नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म केशर कार्की। दर्शकवृन्द, अहिले रमिता कतै चलिरहेको छ भने त्यो रमिता देशकै गरिमामय संसदभित्र चलिरहेको छ। संसदमा खास विषयको बहस छलफल चल्नुपर्ने थियो, तर त्यो नभएर अहिले संसदमा बकमासको रमिता चलिरहेको छ। त्यसको कारण हो सरकारको गृहमन्त्री रमेश लेखक नै भिजिट भिसा प्रकरणमा भनौँ या मानव बेचबिखन जस्तो गम्भीर अपराधमा मुछिएको आरोपमा प्रतिपक्षी दलले गरेको संसदभित्रको प्रदर्शन। अहिले संसदभित्र पेलेर छलफल चलिरहेको छ, तर नयाँ भनिने रासोपाले भने अनेक बखेडा निकालिरहेको छ। हो दर्शकवृन्द, भिजिट भिसाका विषयमा अहिले अख्तियारले छानबिन गरिरहेको छ, तर रासोपा सांसदहरूले भने रमिता देखाइरहेका छन्। जहाँ गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै गृहमन्त्रीको विषयमा अहिले जताततै विरोध भइरहेको छ, तर रासोपाले आफ्नो निज स्वार्थका लागि गृहमन्त्रीलाई नैतिकताको पाठ पनि उत्तिकै सिकाइरहेको छ। हामी त अहिलेसम्म भएका गृहमन्त्रीहरूलाई छानबिनको दायरामा ल्याउनु पर्छ भन्ने नै हो, ताकि राजनीतिक रोटी सेक्नका लागि भिजिट भिसा प्रकरणमा अनेकन नगरौँ। मानव तस्करी भएकै हो, अहिलेसम्म भएका सबै गृहमन्त्रीलाई छानबिन गरौँ। हो, मानव तस्करी रोक्न शङ्का लागेका सबै विषयमा छानबिन गरौँ, सधैँका लागि मानव तस्करी रोकौँ। दर्शकवृन्द, भिजिट भिसा भनेको सामान्यतया छोटो अवधिका लागि कुनै देश भ्रमण गर्न जारी गरिने भिसा हो। यसको मुख्य उद्देश्य पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र वैध व्यापारिक भेटघाटहरू सहज बनाउनु नै हुन्छ। तर नेपालको हकमा भने मानव बेचबिखन, अवैध श्रम, आप्रवासन, अदक्ष कामदारको विदेश यात्रा र गैरकानुनी धन्दा बनाइयो अनि पर्यटक भिसाको फाइदा उठाउँदै निर्दोष नेपाली नागरिकलाई विदेशमा आकर्षक रोजगारीको प्रलोभन देखाई विभिन्न खाडी मुलुक तथा अन्य तेस्रो मुलुकहरूमा पुर्याउने र अलपत्र पार्ने काम हुँदै आएको छ। यो केवल एक व्यक्तिको कथा मात्र होइन दर्शकवृन्द, यो त देशको प्रतिष्ठासँग जोडिएको विषय पनि हो। यस्तो गद्दार र राष्ट्रिय अपराध गर्ने जो कसैलाई पनि हाम्रो देशको कानुनले छुट दिएको छैन।